थोरै रकमले पनि एउटा दीन–दुःखीहरूको मुस्कान आउने कार्यक्रम हो, किनकि हेर्दाखेरि सानो देखिए पनि एउटा रोजीरोटीको प्रसङ्गमा जो एउटा टुरा जस्ता बच्चा भइरहेछन्। अब आमा बिचरा पहिला गइन्, कता गइन्, बेपत्ता भइन् होइन। एउटा बाउले दुईवटा नानी भएपछि हजुरआमाले एउटा शरण दिएर राखेको अवस्थामा यस्तो सेवा हाम्रो लागि धेरै खुसीको कुरा हुन्छ होइन। हेर्दा सानो देखिए पनि तर यसले धेरै प्रभाव पार्दो रहेछ, किनकि सानो रकम होला होइन कसैको नजरमा, तर बालबच्चाहरूको भविष्य एउटा हेर्दाखेरि धेरै ठुलो रकम। यसको लागि त हजुरहरूको कामप्रति म त एकदम कृतज्ञ छु। हजुरको यो सेवामूलक एउटा जुन दीन–दुःखीहरूलाई सेवा गर्ने जुन भावना छ, यो चाहिँ अझै आगामी दिनमा अझै बढेर जाओस् र दाताहरू ज्यूले पनि, किनकि यो सहयोगता यो जीवन्त रहने हुँदो रहेछ। यो चाहिँ म चाहिँ धेरै आफ्नो व्यक्तिगत तर्फबाट धेरै आभारी छु, धेरै खुसी पनि छु। यस्ता कार्यक्रमहरू अन्य ठाउँ धेरै ठाउँमा हुन्, कार्यक्रम भइरहेको छ, यो म चाहिँ धेरै खुसी छु।
हस् त, धन्यवाद।
Adim Chautari.com।
नमस्ते, यहाँ सबैलाई welcome स्वागत गर्न चाहन्छु। तपाईँले हेर्दै हुनुहुन्छ आदिम चौतारी .com। अहिले चाहिँ हामी जिल्ला उद्योग वाणिज्य संघ उदयपुर, आज हाम्रो आदरणीय व्यक्तित्व गजेन्द्र भगतजी आउनु भएको छ, जो अध्यक्ष हुनुहुन्छ। विशेष गरेर आज हामीले चाहिँ विभिन्न ठाउँमा चाहिँ हामीले दीन–दुःखीहरूको सेवा गर्ने हिसाबले हामी आज त्रियुगा नगरपालिका वडा नम्बर 8 को यो रातमाते भन्ने बस्तीमा आइपुगेका छौँ। विशेष हामीले चाहिँ उहाँको परिवार चाहिँ तुरो एउटा चेली उहाँलाई सपोर्ट गरौँ भन्ने हिसाबले आएका छौँ। मैले यहाँ देखिरहेको छु दिदीसँगै हुनुहुन्छ। वास्तव उहाँको परिवार कस्तो थियो?
सम्पूर्ण नमस्ते भन्न चाहन्छु। उहाँको परिवार चाहिँ कस्तो थियो भन्नाले जस्तै अब उहाँको आमा चाहिँ एकदम अपाङ्ग हुनु जस्तो हुनुहुन्थ्यो। जस भारीबिरो काम गरेर खान चाहिँ नसक्ने अवस्था खालको हुनुहुन्थ्यो पहिला। अनि उहाँको आमा त्यस्तो हुनुहुन्थ्यो। त्यसपछि बिहे गर्दा के अरे जुन बिहे गर्नुभयो, बिहे गर्दाखेरि पनि पहिलाको श्रीमती मरेको एकजना बुढो मान्छेसँग बिहे गर्नुभयो, जस आफूभन्दा धेरै एज भएको बिहे गर्नुभयो। बिहे गरे पछाडि चाहिँ अनि जस अब उसको दाइ जन्मियो, अनि त्यसपछि ऊ जन्मियो। त्यो पछाडि अब यिनीहरू सानो सानो हुँदाखेरिदेखि नै पढ्न एकदम गाह्रो थियो। अब बुढोले कमाएर ल्याउन नसक्ने, आमा अपाङ्ग भएपछि पढ्नमा एकदम गाह्रो भइरहेको थियो। बुवा हुँदा हुँदै नै उसको दाइले पनि पढ्न छोडेको, जस्तो आर्थिक स्थिति कम, अब बुवाले कमाएर दिनु नसक्ने, आमा नसक्ने भएपछि पढ्न छोडेर अहिले उसको दाइ चाहिँ गए त अथवा जुनसुकै ठाउँमा केही काम गरेर कसैको ज्याला मजदुरी गरेर खाएर चाहिँ घुमेर बसिरहेछ।
ए
अनि यो बुढी चाहिँ पढिरहेको थियो। पढ्दा पढ्दै अब उसको यहाँ ठुलो मम्मी हुनुहुन्छ यहाँ चाहिँ कल्पना दनुवार, उहाँको छोरीहरू नभएको, छोराहरू मात्र भएको, म छोरी बनाएर पाल्छु तर म पढाउँछु, तँलाई पढाउने मान्छे भएन भने चाहिँ उसको ठुलो मम्मी चाहिँ यहाँ ल्याएर राखेको थियो, यहीँबाट चाहिँ अहिले पढ्न जान्छ।
यो हाम्रो सानो सानो जुन अभियान छ, सहयोग छ, यो ठुलो सहयोग चाहिँ होइन। तपाईँहरूको खुसीमा चाहिँ अलिकति हामी पनि खुसी बाँडौँ भनेर, तपाईँको दुःखमा अलिकति हाम्रो पनि दुःख मिसाउँ भनेर जसरी हामीले तपाईँहरूलाई सपोर्ट गरिरहेका छ, यो उदयपुर जुन जिल्ला उद्योग वाणिज्य सङ्घले गरिरहेको छ, यसलाई समग्रमा हेर्दा के भन्न चाहनुहुन्छ? हाम्रो यहाँ स्थानीय बुद्धिजीवी पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ।
हुन्छ, सम्पूर्णमा नमस्कार। यो अत्यन्तै खुसीको कुरा, सराहनीय कुरा हो यो। ऊ जस्तो टुहुरी मान्छेले चाहिँ केही सपोर्ट पाउनु, केही सहयोग पाउनु अत्यन्तै राम्रो कुरा हो। राम्रो पक्षमा हामी यसलाई एकदम सकारात्मक तरिकाले हेर्न चाहन्छौँ र उसलाई सकिन्छ भनेदेखि मलाई लाग्छ यो घर परिवारको पनि आर्थिक अवस्था एकदम कमजोर छ, बट्टे गुट्टे गरेर खाइराखेको स्थिति छ। त्यही पनि उसले आँट गरेको अवस्थामा केही मात्रामा पनि तपाईँहरूले सहयोग गरिदिनु भएको छ। यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र यो खालको सहयोग सायद मलाई लाग्छ यो उसको लागि पढ्न लेख्नको लागि चाहिँ के अझ अरू कुराहरू पनि सहयोग पछि पछि पनि होस् भन्ने मेरो चाहिँ चाहना हो। त्यही पनि अब के छ स्थिति, यो उद्योग वाणिज्य महासङ्घ स्वयं अध्यक्षज्यू आउनु भएको छ, अब यो यसको सिस्टम के छ हामीलाई थाहा छैन होइन। त्यही पनि हाम्रो अपेक्षा चाहिँ त्यस्तो होस् भन्ने कुरा हो। र उसले अझ पढाइ पनि उसको अत्यन्तै राम्रो छ।
स्कुलमा उसको पढाइ सम्बन्धी मलाई धेरै खुसी लाग्छ। उसको यहाँ पढ्ने तरिका पनि मलाई राम्रो मनपर्छ। त्यसले गर्दाखेरि उसलाई अझ राम्रोसँग पढाउन सक्यो भने अझै ऊ माथि जान्थ्यो कि भन्ने कुरा हो। उसको अब आमा बुवा पनि नभएको स्थितिले गर्दाखेरि उसलाई सपोर्ट गर्नु, उसलाई छानेर हामीले जुन उसलाई सपोर्ट गर्दैछौँ, यो चाहिँ अत्यन्तै खुसीको कुरा हो। त्यसको लागि तपाईँलाई धन्यवाद दिन्छु।
हुन्छ।